नमस्कार, यति बेला हामी अमेरिकाको आइओवा राज्यमा छौँ। आइओवामा चाहिँ सबैभन्दा ठुलो सङ्ख्यामा नेपालमा विस्थापित भएर बसोबास गर्नुभएका भुटानी नेपाली दाजुभाइहरूको पुनर्वास छ। अहिले त यो घटिरहेछ। 2008 देखि यहाँ पुनर्वास हुन थाल्नुभएको हो। अहिले चाहिँ योभन्दा अन्य राज्यमा सुविधा हो भनेर ओहायो लगायतको, न्युयोर्क लगायत राज्यमा यहाँबाट पुनर्स्थापित हुनुभएको छ। तर यहाँ बसेर जमेर अझ भुटानको र नेपालकै जस्तो परिवेश खडा गरेर बस्नुभएका एकजना अग्रज छविलाल राई हामीसँग हुनुहुन्छ। राई बुवा, दर्शन हजुर। तपाईँ 1999मा भुटानमा जन्मिनु भएको भनेपछि त अहिले त उमेर 84, ठ्याक्कै 84 पूजा गर्ने बेला भयो।
84 84 गरेको छैन।
गरियो गर्ने?
खै अब के हुन्छ।
भुटान कहाँ हो जन्म, कुन गाउँ हो?
गाउँ चाहिँ निम्तला,
थिम्पूदेखि कता पर्छ?
होइन थिम्पूदेखि त तलै हो।
दक्षिण भूभाग।
गोसीदेखिको चाहिँ निम्तला नजिक पर्छ।
कोशीबाट?
गोसी
ए गोसी, गोसी। अनि त्यो गाउँमा कति नेपालीहरू हुनुहुन्थ्यो? नेपाली बोल्नुहुन्थ्यो कि जोङ्खा भाषा बोल्नुहुन्थ्यो
खालि नेपाली नि यस्तै हो।
है? अनि अरू अरू भोटेहरू के बोल्थे?
भोटे त अब नजिक थिएन, टाढा थियो, तर आउँथ्यो। उनीहरूको त जोङ्खाको भाषा गर्थ्यो।
2046 सालमा चाहिँ विस्थापित हुनु पर्यो।
हजुर
त्यति बेला तपाईँ 47 वर्षको हुनुहुन्थ्यो।
होला, कोनि कति भएको।
किन भाग्नु परेको?
खोइ अब भोटेले तिमीहरू यहाँ बस्यो भने सबै अब झ्यालतिर लान्छ कि तिमीहरूलाई मारिदिन्छ भन्यो।
ए
एउटा दुई गाउँको मण्डल भएको थियो, जेन्जु मण्डल भर्खर।
ए अँ
उसले चाहिँ अब त्यसो गरेर डर देखाएर सबैलाई फर्म भराएर जान्छ भने जानु, नभए अब सब तिमीहरूलाई झ्याल लान्छ, मानेन भने मारिदिन्छ भन्यो। हिँड्नु पऱ्यो नि, अनि दुनियाँ हिँड्नु पऱ्यो, अनि नहिँड्दा त क्या क्या नि। अब
को को हिँड्नुभयो त्यति बेला?
थुप्रो हाम्रो पिताजी निम्तला थियो, म चाहिँ सुटेरो बङ्गला थिएँ। पिताजीहरू हिँडेपछि अन्त म त संसार के भर्खरको मान्छे के यारे भने हिँड्नै पऱ्यो भने परिवारसँग हिँड्नु पऱ्यो नि।
के के लिएर आइयो?
ल्याउनु त केही ल्याउनु, अब त्यही खानेकुरा अलिअलि ल्याउँ, ओढ्ने ओर्छ नि, त्यति अरू बोक्ने कुरा आएन।
जग्गा जमिन बेचिएन?
जग्गा जमिनको त पैसा कुनै कति कति दिएको थियो, म त त्यो सुर्ता लागेर गइनँ पनि। छोराहरू जान्थ्यो कति, अब के भन्थ्यो भने फर्म भर्नु हुन्थ्यो, फर्म भर्नु र पैसा पाउँछ त्यो लिएर जानु, नभए सब मार्छ है तिमीहरूले, झ्याल लान्छ भने। एउटा टाढाको मण्डल बनाइदियो नि, भोटे मण्डल बनाइदियो, त्यसले त खुरुलखेलो गरेर हामीले त खेदिहाल्यो नि।
खेदेर अनि कति दिनमा आइपुग्यो भारतीय सिमानासम्म?
खोइ कति दिनमा आइयो थाहै छैन त्यो, ए रुँदै हिँडेको अब के थाहा छैन।
गाईबस्तु पनि उतै छोडियो?
वस्तुहरू त अलिअलि बेचिराख्नु नि, बेच्यो।
ए बेचियो,
बारीहरूको फर्म भर्नु जानु सस्तो।
धेरै सस्तोमा है, कौडीको मूल्यमा छोड्नु।
अब सुन्तला बगान होमातिर थियो, त्यसको त्यसै छोडेर आयो।
अनि तपाईँको पुर्ख्यौली चाहिँ कहाँ नेपालमा
नेपाल पुर्खौली चाहिँ अब निम्तला पिताजीहरू हुनुभयो, पिताजीहरू पनि अब यता सिक्किमदेखि गएको अरे नि त, उहिले पाहाडदेखि नै गएको अरे।
हुनुभयो? ए सिक्किमदेखि। अनि हजुरबाहरू चाहिँ
हजुरबाहरू उतै नै सिक्किमतिरै कता
त्योभन्दा अगाडि जिजु बुवा
जुजु अब त्यति थाहा छैन।
नेपालको चाहिँ कहाँ?
नेपालको त अब दिक्तेल हो कि कहाँ भन्थ्यो हाम्रो जुजु बाजेहरू
खोटाङ जिल्ला दिक्तेल बजार।
होला हौ। त्यस्तै कता गीत त सुनेको तर डुलेको होइन के।
त्यो गीत सुन्नुभएको छ? आउँछ त्यो गीत? कस्तो राम्रो छ नि गीत।
गीत त राम्रो छ, डुलेको भए पो।
खोटाङ खोटाङ दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
गीत त यहाँ टिभीमा सुन्छु नि दिक्तेल बजारको गीत त।
अलिअलि गुनगुनाइँदैन पिता पुर्खाको ठाउँ?
अब त अहिले हो कि भरे भइसकिएको छ त्यस्तो
दिक्तेल पुगौँ जस्तो लागेन उहिले नेपालमा हुँदा पुर्खाको ठाउँ?
गइएन।
अनि नेपालमा आए पश्चात त्यहाँ त लामो समय बस्नु पर्यो। 2046 सालदेखि झन्डै झन्डै 70 सालको हाराहारीसम्म बस्नु पर्यो।
बस्यो नि त्यसो त। त्यहाँ बसेपछि अब सबै पैसा कमाउने हुन्थ्यो, म त मसिनो बुढाबुढी थियो पऱ्यो, म त पत्रीमा।
कुन शिविरमा बसियो? पथरीमा। ए शनिश्चरे।
पत्रीमा बसेपछि म त परिवार धेरै जङ्गलतिर दाउरा ल्याउनु दिँदैन थियो समितिहरू।
तर आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे कहाँ कहाँ पुगिन्थ्यो?
म त डुलिनँ डुलिनँ भने त्रिवेणी साथीहरूको होडीले कुनै 15-22 दिन बाटो खनेर फर्केर आएँ, कहीँ गइनँ म।
डुल्नु भएन। अनि त्यहाँबाट यता चाहिँ कसरी आइयो?
यता त अब दुनियाँ हिँड्नु हिँड्नु कर लाग्यो नि, थिएन नि यता आउनु।
मन थिएन?
अब वातावरण सबै वरिपरि उही हेप्नु चाहिँ अलिक हेप्थ्यो गाउँलेहरूले, तर पनि टेरिनै थियो। तिमीहरूको ठाउँ र हाम्रो ठाउँ एउटै, हामी नेपाली नेपाली हो भन्थे, म बाध्थेँ।
ए त्यो पथरी शनिश्चरीका नेपालीहरूले हेप्न खोज्थे, हेपी त जाँदैनथे,
वरिपरि होइन, कुनै कुनैले त साह्रो हेप्थ्यो नि, ए तिमीहरू साला भुटाङ्गे खानु नपाएर आएको, तिमीहरू कहाँ जुलुस गरेर ढुङ्गामुढा गरेर खेदाएको नि, तर आर्मीहरू आएर चाहिँ बुडाङ बुडुङ तिनीहरूलाई खेदेर मात्रै, नभए त
के भन्थे? आउने बित्तिकै कि अलिक पछिको कुरा?
होइन। अलिक पछि कुनै कति वर्ष पछाडि हो तमास गऱ्यो नि समितिहरूले, जङ्गल पस्नु नदिने, म टेर्दिनँ।
ए समिति,
जङ्गल यसो घाँस दाउरा, अब घाँस त के बस्नु नै थिएन, यसो दाउरा साउरा निङ्गुरे सिङ्गुरे टिपी खानु दिँदैन थियो। तर म त लुकेर सुलुकै पस्थेँ, निङ्गुरे भारी कसेर ल्यायो खायो गरिन्थ्यो।
संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम आइओएमहरूले चाहिँ दिएको कुराले पुग्दैन थियो?
खानु त चामलले त पुग्थ्यो हामीले, तर खालि एक थोक त अब के, अनि साग सब्जी केही थिएन, हरियो परियो खानु इच्छा हुन्थ्यो। अनि जङ्गलतिर निङ्गुरे खोज्नु जान्थ्यौँ नि, च्याउ खोज्नु, च्याउ पाउँथ्यो, रुखको च्याउ पाउँथ्यो।
च्याउ।
त्यहाँनिर के पो भन्थ्यो केजीले एउटा हाम्रै के पो भन्थ्यो त्यो मान्छेको नाम, कहाँदेखि अलिक के चाहिँ हिन्दी बोल्नु जानेको रहेछ, त्यो काउलोको बोक्रा काट्ने आएछ, उसले काउलो काट्नु हामीलाई लायो। काउलो काटेर ल्याउनु कोही कति दिन्थ्यो त्यो पनि बिर्सेँ, पैसा दिन्थ्यो, काउलो काट्यो ल्यायो बेच्यो, ल्याउनु मात्रै पर्ने। अब त्यहाँ थुपारिदिएपछि उनीहरूले लान्थ्यो। अनि त्यहाँनिर पछि त्यो काउलो यत्रो धर्का चाहिँ राख्नुपर्ने है, सबै काट्नु नदिने। अनि त्यो सुकेकोपट्टि त च्याउ त कति खाइयो खाइयो नि।
त्यसैको रन्को लागेर होला होइन? यहाँ पनि च्याउ खोज्न जानुहुन्छ नि जङ्गलमा।
यहाँ च्याउ चिन्ने नै म हो, भुटानमा खाएको।
ए पहिलोपटक च्याउ चिनाउने,
यहाँ पहिला च्याउ चिनाउने म हो।
च्याउ यता सुकाउनु पनि भएको छ नि,
सुकाएको छ,
उहीँ नेपालमा पाइने जस्तै च्याउ हो यो, बेग्लै हो।
यो बेग्लै हो। उहाँ सेतो पाउँछ, यो चाहिँ पहेँलो
त्यो च्याउ चाहिँ तपाईँको खाँदाखेरि विषालु पर्छ भन्ने डर हुँदैन
हुँदैन नि, चिनिन्छ नि।
है? यता कता पो राखेको थियो, अगाडिपट्टि थियो कि यिनीहरू पो छ?
हो, औ त्यहाँ सुकाएको छ।
यहाँ पनि सुकाएको छ?
त्यहाँ पनि छ उता।
ए यहाँ रहेछ त सुकाएको। यो सुकाएपछि कसरी खाने पछि यो च्याउ?
यो मजाले बेलुकै तातो पानीमा भिजाउनुपर्छ र खानुपर्छ नि।
तातो पानीमा भिजाउने अनि
बेलुका भिजाइराख्यो अनि भुट्यो खायो।
यसको अनि फ्राई खाने कि ग्रेभी खाने कि कसरी बनाउने?
अनि यसको रस हुँदैन।
ए रस मिल्दैन। यो आरु तपाईँहरू आइकन लाएको कि पहिले नै थियो?
हो, यो कोनि कसले ल्याइदिएर मैले खाएर फ्यात्तै फ्याँकेको, उम्री उम्री फल्नु थाल्यो, अब बुढो पनि भइसक्यो।
ए बुढो भइसक्यो। कति
कति तिन टिप मिठो छ नि यो
मिठो छ। अनि यता साग लाएको छ नि, कसले बुहारीले लाएको?
बुहारीले। म त सक्दिनँ, यसो हेर्छु। अब नानीहरूको काममा म त केही गर्नु सक्दिनँ, म त त्यति यसो पाखा निक्लेर हेर्छु। अन्त कहिले कहिले अलिक शीतल भएकोलाई यसो घुम्छु, त्यति नै हो,
तरकारी त किन्नु पर्दैन होला यहाँ
किन्नु पर्दैन सागसब्जी भइन्जेल त।
है? हिउँ परेको बेला त हुँदैन, अरू बेला चाहिँ।
ए हिउँ परेकोले त हुँदैन। ऊ तोरी साग अस्ति सकेर त्यो अलिक बिउ राखेको होला।
तोरीको, रायाको, यो धनियाँ सबै नेपालबाटै बिउ ल्याएको होला।
सबै उतैबाट कता कताको यहाँ दोकानमा पाउँदो रहेछ नि त, नेपालीहरूको दोकान छ नि त यहाँ, उनीहरूले मगाउँछ र।
ए यहाँ त भुटानी नेपाली बढी छन् होइन? नेपालबाटै आएका भन्दा पनि भुटानबाट आउनुभएकाहरू।
भुटानबाट आएको नै छ होला धेरै, तर म डुल्नु सक्दिनँ। आउँछ आउनु चाहिँ साथीहरू।
यता 2008मा भनेको पहिलो छिमलमै आउनुभयो तपाईँहरू,
यहाँ हामी आउँदा एक दुई घर थियो।
18 वर्ष भयो। यहाँ आइओआमा अरूका चाहिँ यहाँका गोरेहरूका घर थिए कि थिएनन्?
थियो नि, यो घरहरू यस्तै थियो, कहिले बनाएको बनाएको
यस्तै थियो। ए यो जङ्गल फडानी गरेर पनि बसाएको रहेछ कतिलाई त, जोडा फाडेर भन्छ नि।
होला यो। यिनीहरूले के रुख उमार्नु र मसाउनु यादै नगर्दो रहेछ। रुख मसाउनु पऱ्यो भने करपकेप काटेर कहिले जोतेर फ्याँकेर कहाँ के गर्छ। रुख रोप्नु पऱ्यो भने लिएर बिरुवा एक एक मान्छेको ठ्याक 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 रोपेपछि कहिले पनि नमर्दो रहेछ। उनीहरूले राखेको बिउ हो नि त योहरू लिएर रोपेको।
ए ए ए यिनीहरूको यो बिउ चाहिँ
उनीहरूले नै।
तपाईँहरूको तिनवटा जिन्दगी भयो क्या, किनभने अहिले अब 84 वर्ष पुग्नुभयो, 1999मा जन्मेको मान्छे 46 सालमा नेपाल आउनु पर्यो।
हजुर हजुर
नेपालको बसाइ पनि आफ्नो रोजाइको बसाइ भएन, कुन शिविरमा लान्छ त्यहीँ हो, भारत हुँदै त्यहाँबाट पनि लखेटिनु पर्यो। 46 सालमा आएर त्यहाँ तपाईँहरू 64-65 सालसम्म त्यहाँ बस्नुभयो होइन?
हजुर
अनि त्यस पछाडि त्यहाँबाट यता आएको पनि 18 वर्ष भयो। तिन ठाउँमा बाँच्नु पर्यो एउटा ज्यान।
हजुर।
के सम्झिनुहुन्छ सबभन्दा बढी, म भुटानको हो कि नेपालको हो कि अमेरिकाको हो जस्तो लाग्छ?
होइन, सम्झना त भुटानको छ नि, आफ्नो जग्गा जमिन बार बगैँचाहरू सबै आँखामा झलझली छ नि, के गर्नु जानु दिँदैन। अब
अझै पनि इच्छा लाग्छ?
इच्छा छ नि त अब के,
तपाईँको इच्छा अनुसार नै ल तँलाई जहाँ मन लाग्छ त्यहाँ बस भनेर भनौँ भने कहाँ बस्नु बाँकी जीवन बिताउनु मन लाग्छ?
अब बस्नु त के, पहिले हामी कहाँ जन्मेको बसेको ठाउँ त्यही हो नि, अर्काको ठाउँमा त रोप्नु भएन। अनि म निम्तोला जन्मेर वारिपारि बङ्गला छ र निम्तोला यस्तो, अनि बङ्गला छेउ आएर बसेर छोराछोरी त्यति बेला एउटा छोरी लिएर म बङ्गला छु बसै गएँ। त्यहाँदेखि छोराछोरीहरू थुप्रो भयो। अनि त्यहाँदेखि यता आउँदा कान्छी छोरी जन्तरी छोरी त यत्रो कुण्डो बोकेर हिँडेर आइपुगेको नेपालसम्म। हिँड्दाखेरि त्यसरी बिजोग हुँदै आयो नि। कतिजना त रासन पानी बनाउनु नभ्याएर भोको भोकै आयो। मेरै दाजुको छोरा तर भाइ भाइको छोरा छुटेर बसेको थियो, रासन पानी नभएर बाटोमा मैले नै रासनहरू दिँदै आइपुग्यौँ नेपाल।
उ त्यो चाहिँ कस्तो खालको फर्सी हो?
होइन, यो चाहिँ चिम्फिङ भन्छ, चिम्फिङ भन्ने यो दबाई हुन्छ खाँदा।
ए के हो त्यो चाहिँ? ए ए उहीँबाट ल्याउनु भयो?
होइन, यो यहीँ नै एउटा
जङ्गल छेउ भएर होला दाउरा पनि राखेको छ, त्यो दाउरा चाहिँ के को लागि?
दाउरा त यहाँ नानीहरू मासु पोली खान्छ नि त।
ए क्याम्प फायर गर्ने।
अनि त्यहाँ
यहाँ को को बस्नुहुन्छ यो घरमा चाहिँ?
यो घरमा जेठा छोरा, कान्छा छोरा अनि दुईजना बुहारी छ। जेठाको एउटा नातिनी थियो, जोइसँग गइगयो। कान्छाको जेठीपट्टिको एउटा छोरी थियो, जोइसँग गइगयो। कान्छीपट्टिको बुहारी छ अहिले दोडा, एउटा नाति र नातिनी छ, अहिले डुल्नु गएको छ उता।
ठुलो परिवार पो रहेछ त, एकै ठाउँमा बस्नुभयो। नेपालको भुटानको जस्तै रहेछ, नत्र त यहाँ त छुट्टा छुट्टै बस्थे नि।
होइन, यिनीहरू फाल्टो फाल्टै आएको, तर आमा बाबु यहाँ आयो भनेपछि छोराहरू सबै यता सरेको।
ए ए ए अनि के के काम गर्छन् छोराछोरीहरू, नाति नातिना?
नाति एउटा छ आर्मीमा छ,
अमेरिकन आर्मीमा,
यहाँ आइकन अमेरिका आर्मीमा छ, नातिनी पढ्दैछ। अनि जेठाको त अब उता कुन कुन ठाउँमा गएको त अर्कै राज्यमा थियो, अमेरिकैमा।
अर्कै राज्य।
थपक्क आउनु बित्तिकै जोइसँग हिँडिगएछ, आमा बाबु मात्रै यहीँ आयो।
अनि कहाँ कहाँ डुल्नु भएको छ अमेरिका?
म त डुलेको छुइनँ।
जानु मन लाग्दैन कतै?
गएँ जनता के अरे के भन्छ हौ ठाउँको नाम पनि होइन, ससुराली छ कि उहाँ
बिहेमा जनता जानुभयो के त? ए ऊ आयो बाल्टिमोर। ए बाल्टिमोर,
बाल्टिमोर जेठा जान त गएँ म,
ए बस्नु न त, आउनु। जेठो कि कान्छो?
जेठो
जेठो। के गर्नुहुन्छ काम?
म चाहिँ डिजीमै काम गर्छु। यो गाडीको सामानहरू बनिन्छ, डिजी भन्छ।
ए हजुर। अनि यहाँ छ्याङ पनि पार्नुहुन्छ अरे होइन?
सबै कुरो यहाँ त
बनाउँछ।
है, तिन पाने
छ्याङ, तिनपाने।
तर यहाँकोहरूले थाहा पायो भने
आफै आफै खानलाई
हजुर,
त्यो बेच्नुको त कुरा हुँदैन।
बेच्नु हुँदैन। कसरी बनाउने त?
यहाँ सबै।
मोर्चा ल्याउने कहाँ पाउँछ?
हजुर, मर्चा यहीँ पाउँछ, यो बर्मिसको दोकानमा पाउँछ, सिप्रेसमा पनि पाउँछ।
यही पाउँछ, कहाँ कहाँदेखि ल्याउँछ बनाउँछ, यहाँ रक्सी पार्छ, लानेले किनेर पनि लान्छ।
कोही कोही बेला
थाहा नपाइकन
थाहा नपाई सुलुक्कै उनीहरूले पनि थाहा पाउनु दिनु भएन,
सलाक
भएन।
सुलुक लान्छ सुलुकै खान्छ।
अर्ग्यानिक भन्छ, साह्रो छिटो बनायो भने त बिक्री हुन्छ नि त, तर त्यस्तो साह्रो टाइम हुँदैन।
तपाईँलाई चाहिँ जस्तो तपाईँलाई त भुटानकै याद हुन्छ, तपाईँ त भुटान छोड्दाखेरि त कति केटाकेटी नै हुनुहुन्थ्यो होला,
केटाकेटी भन्दा पनि
कति साले?
होइन निकै ठुलो,
म 20-22 वर्ष, म 24 साले हो, ठुलै थिएँ म।
ए हुनुहुन्थ्यो नि तपाईँ पनि 22 वर्षको हुनुहुन्थ्यो।
ठुलै थियो।
हजुर,
अनि तपाईँलाई चाहिँ अहिले तेरो इच्छाले जहाँ बस्छस् बस भनौँ भने कहाँ बस्नुहुन्छ
म त भुटानै जान्छु नि।
है?
इच्छाले अब भुटानले फर्काइदियो, त्यसरी लगिदियो भने त म त भुटानै जान्छु नि।
भुटानै राम्रो छ नि त, सबै कुरो ताजा खान पाइन्छ यहाँ।
नेपाल र अमेरिका रोज्दा चाहिँ
नेपालमा पनि ठिकै हो, अमेरिकामा पनि ठिकै छ, यतिको अब बसोबासो गरिराखिएको छ।
जिन्दगी भनेको चाहिँ खानु लाउनु, घर हुनु, परिचय हुनु मात्रै होइन रहेछ होइन त? नत्र त अमेरिका त मान्छे त नि दसौँ बिसौँ पचासौँ लाख तिरेर हाम फाल्न तयार हुन्छ। कहाँ डङ्की रुट भन्छ, कहाँबाट कहाँबाट जिउँदो हुन्छु कि मरेको हुन्छु भन्ने थाहा नपाइकन आउन खोज्छ।
त
तपाईँहरूलाई त थपक्क नै यहाँ ल्याएर उल्टै जागिर दिएर, जग्गा दिएर, घर पनि दिएर, घर पनि दिएको होइन?
घरहरू त यो त सबै किनेको।
किनेको
ए किनेको हो। के के दिन्थ्यो आउँदा?
यहाँ भनेको आउनु बित्तिकै त्यो अब बस्ने जग्गा दिन्थ्यो, अपार्टमेन्ट दिन्थ्यो,
अपार्टमेन्ट बसमा लिएर फ्याँकिरहेको छ नि।
अनि त्यो दियो। अनि अब खाने फुड स्ट्याम्प दिन्थ्यो। अनि आउनु बित्तिकै कुनि कति पैसा पनि 150 हो कि 200 कति पनि दिन्थ्यो। त्यो अब खर्चहरू त्यसो गरेर आउँदाखेरि त्यसरी गरेको थियो सरकारले।
सपना देख्दा कहाँको देखिन्छ?
सपना त धेरै जस्तो त भुटानकै देखिन्छ र नेपालको देखिन्छ। अमेरिकाको त त्यति साह्रो अहिलेसम्म सपनामा आइसकेकै छैन।
सपनै आएको छैन, 18 वर्ष भइसक्यो,
हजुर,
अमेरिकामा त
रत्तिँदैन मन। छोराछोरीहरू भनेको तपाईँको नाति नातिनाहरू चाहिँ यहीँ रमाएका छन्।
सबै अब हाम्रो चाहिँ एकजना भाइ चाहिँ हराएको छ, मसँगै गएको, नागाल्यान्ड गएको साइला चाहिँ हराएको छ मेरो।
मऱ्यो बाँच्यो त्यो टुङ्गै छैन।
मरो बा चाहिँ थाहा छैन।
यहाँ जस्तो अब अमेरिकन आर्मीमा छन् भन्नुभयो नि नाति नातिनाहरू, तिनीहरू त अब कतिपय यतै आएर जन्मियो होला, पनाति पनातिना चाहिँ।
हजुर, मेरो होइन, उहीँ नेपालमै जन्मेर आएको हो।
नेपालमा जन्मेको
तर सानामै मसिनै आयो भने त
हजुर, मसिनैमा आएको, तर यतै रतिसक्यो उनीहरू।
अब रतिहाल्छन् नि। यतै पढे, साथीभाइ यतै भयो,
उनीहरूलाई त
हजुर,
सङ्गति यतै भयो, भाषा यतैको जाने।
अब भाषा सबै जानेपछि उनीहरूलाई यादै छैन नि।
हामीलाई चाहिँ भाषा अलिक नजानेको कारणले यहाँ चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि सबै कुरो हामीले बोल्नु सकिँदैन, इन्टरप्रेटरै लाउनु पर्यो बोल्नुलाई, त्यस्तो हुन्छ हाम्रो चाहिँ।
आउँछ नि यो त्यहाँ कोही बेला म बसिरहेको बेला आउँछ, के भन्छ त, म त जान्दिनँ इङ्ग्लिस भनिदिन्छु।
बजारमा एक्लै जान त के किनमेल गर्न सकिन्छ र? जानुहुन्न होला।
के सकिन्छ बजारमा, केही सक्दिनँ।
बुवालाई चाहिँ अब लगेरै जानुपर्छ हामी।
बुवालाई पेन्सन आउँछ यहाँ?
आउँछ
आउँछ अलिअलि,
ए कति दिन्छ?
900।
$900 दिन्छ।
हजुर,
खोली कति दिन्छ म त थाहा छैन, नानीहरूले थापेर ल्याइदिन्छ, म त बस्यो खायो त्यति हो।
हामीलाई चाहिँ अब किनमेल गर्नु अब त्यो बोलिबस्नु पर्दैन, गयो थप थप सामान टिप्यो अनि उहाँ गयो स्क्यान गरेपछि यति भयो भन्छ, थपक्कै कार्ड घोट्यो हिँड्यो, सजिलो छ।
यहाँ पैसा गनी बस्नु पर्दैन, काठ ठ्याक्कै आइदिएपछि।
नेपालमा पनि त्यस्तै चलन आइसक्यो अहिले।
ए होला कोनि अब
अब यहाँ भनेको नेपालमा जस्तो लु म बिमारी भएँ, म आज जानु सकिनँ भन्नु भएन, काममा चाहिँ बिमारी भइ भइ भने जानै पर्यो।
भनेको दिनमा चाहिँ भनेको काम गर्नु पर्यो। यहाँको राम्रो पक्ष के र नराम्रो पक्ष के?
यहाँ राम्रो छ, तर धेरै मान्छेहरूले यो नजानेर धेरै मान्छे बिग्रिएको पनि छ यहाँ। यहाँको कानुन जानी जानी कानुन उल्लङ्घन गरेको छ होइन,
कतिजना पक्रेर
त्यसले गर्दा धेरैजना बिग्रिसकेको छ। तर यहाँको कानुन जान्यो भने यहाँ राम्रै छ, काममा जानु छोड्नु भएन, काम अरू काम नराम्रो काम गर्नु भएन, राम्रो छ यहाँ।
नीति नियम मान्नु पर्यो, त्यस पछाडि त हुन्छ। त्यही पनि मन चाहिँ रत्तिँदैन होइन, पैसा छ, सुविधा छ, तर पनि मन त अडिँदैन।
त्यही हो। हजुर, हाम्रो त्यही छ, त्यो भाषा नजान्नुले गर्दाखेरि अलिकति मन अडिँदैन हाम्रो चाहिँ।
चाडबाड के के मनाइन्छ?
चाड सबै मान्छ हाम्रो यहाँ, सबै नै।
सबै
उहाँ नेपाल भुटानमा जस्तै सबै अब देउसी खेल्छ, त्यहाँदेखि अब टिकाहरू दसैँमा टिकाहरू लाउने, देउसी खेल्ने, भैली खेल्ने सबै हुन्छ।
उँधौली उभौली
उधौली उभौली सबै गर्छौँ,
गर्छ।
गरिन्छ होइन, च्याब्रुङ बजाइन्छ, आउँछ,
बजाइ आउँछ।
धान नाचिन्छ, धान त अब लिम्बूहरू नाच्छन्।
धान नाच्ने चाहिँ अब हाम्रो चाहिँ छैन, लिम्बूहरूको हो।
यहाँ राई बढी हुनुहुन्छ कि लिम्बू?
सबै नै बराबर जस्तै छौँ हामीहरू।
सबै खाले छ, बराबरी जस्तै छ, तर कुनै लिम्बू राईतिर छ, कुनै राई लिम्बूतिर छ, त्यस्तै छ नि।
ए एकअर्काको सम्मिश्रण।
त्यो अब त्यो हाम्रो चाहिँ अब उधौली उभौली गर्दा यायाखा भन्छ, उनीहरूको चाहिँ अर्कै छ।
अनि चौरासी पूजा गर्ने बेला भएछ नि बुवाको, गर्ने?
हजुर, खोइ अब के हुन्छ, हाम्रो चाहिँ राईको चाहिँ चौरासी गर्दैन।
कोनि अब
गर्दैन, चलन छैन।
हजुर,
गरेको थाहा पाएको छुइनँ मैले राईको।
अब अहिले त कसै कसैले चाहिँ गर्दैछ, नभए
हाम्रो बाल्टिमोर जेठान छ, 84 गरे है भन्दा पोहोर परारै भन्दै थियो, तर कसरी गर्यो, जसै गर्दा पनि त हुन्छ।
हुन्छ, मन रमाउनु पर्यो।
मन रमाउनु।
हाम्रो पनि मन रमायो नि, यहाँ आयौँ बस्यौँ, रायोको साग खायौँ, भरे तरकारी नै परपरै भुटेर खान्छौँ।
हजुर
हुन्छ बुवा, तपाईँको यो शिरको टोपी जस्तै तपाईँको व्यक्तित्व, यहाँका नेपाली भुटानी समुदायहरूको समाज र आत्मसम्मान अझ चुलियोस्।
हजुर।
कुराकानी गर्न पाइयो। भुटानबाट छोडेर नेपाल, नेपालबाट छोडेर अमेरिका, अमेरिकाबाट यहाँबाट पनि छोड्ने मान्छे रहेछन् नि फेरि।
धेरैजनाले छोडिसके। उहाँ अब हाम्रो भुटानबाट आएर नेपालमा शरणार्थी भइवरी यहाँ आइवरी फेरि उता फर्केर पनि जाँदैछ कसै कसै, त्यस्तो पनि भइरहेको छ।
भइरहेछ,
बदमासीलाई यहीँ आयुष भन्छ, आयुषले पक्रेर नेपाल पुऱ्याउँदैछ।
पुऱ्याइदिन्छ गैर कानुनी गर्नेहरूलाई।
हजुर,
अन्त्यमा हामीलाई हेरिरहने भुटानमा पनि यो हेर्न मिल्छ हाम्रा नेपाली समुदायले, नेपालका अझै रहनु भएको छ 5-7 हजार, उहाँहरूले पनि इच्छा लाग्यो भने हेर्नुहुन्छ नेपालीहरूले, र नेपालभन्दा बाहिरका नेपालीहरू संसारभरिकाले पनि हेर्नुहुन्छ। उहाँहरूलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ अन्तिममा? पहिले छोराले अनि बुवाले।
यो त अब तपाईँहरू आइदिनु भयो, त्यसमा अब हाम्रो युट्युब च्यानल बनाइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैले हेरिदियोस्, सबैले यो गरिदियोस्, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यो चाहिँ म दिनु चाहन्छु।
बुवा
अब त्यस्तो यो के म त भन्नु पनि जान्दिनँ।
आशीर्वाद,
कतिजनाले हेर्नु भएको छ यो, अब देख्ने जतिले चाहिँ यसै रहेछ भनेर सबैले धन्यवाद दियोस्, म त्यति नै भन्छु।
हाँसी खुसी छु।
हाँसी खुसी छु।
हाम्रो
मर्ने बेला भइसक्यो, अब के गर्नु, नहाँसी रुइबस्नु नहुने।
दोराना ब्लक गाउँ बङ्गलाको छबिलाल राखाली राई भन्नुपर्छ हाम्रो
ए राखाली प्रकारको राई।
राखाली राई।
राखाली राई हामी
पुर्ख्यौली घर चाहिँ
पुर्खौली घर चाहिँ हाम्रो निम्तोला हो, हाम्रो बाजेहरूको घर चाहिँ।
निम्तोला।
त्यहाँबाट पनि पुर्ख्यौली चाहिँ खोटाङ जिल्ला
हजुर
ए
दिक्तेल बजार।
हजुर,
उहिले हाम्रो बाबुहरू त
बराजुहरू
उतै दिक्तेल कता जन्मेको अरे नि त हाम्रो पिताजीहरू, मेरो
तपाईँको चाहिँ नाम जेठो छोराको?
मेरो चाहिँ रामबहादुर राखाली राई हो।
ए, राखाली राई।
यहाँ चाहिँ राई मात्रै भन्छ, तर हाम्रो चाहिँ खासै राखाली चाहिँ लाउनु पर्ने हो।
राई भाषा आउँछ तपाईँलाई?
राई भाषा आफ्नो भाषा चाहिँ आउँछ।
आफ्नो कुरा त आउँछ नि।
ए होइन, तपाईँलाई त आउँछ, उहाँलाई आउँछ।
हजुर
अनि घरमा केमा बात मार्नुहुन्छ?
हजुर।
कुन भाषामा बात मार्नुहुन्छ बाउ छोरा?
घरमा त अहिले त अब बाबु छोरा त आफ्नो भाषै बोल्छौँ।
बोल्नु पऱ्यो नि, लु बोल्नु त
अब बोल्नु अब बाबुलाई बोलाउँदाखेरि पापा यता आउनु त भन्यो भने इखी भान त भन्नुपर्छ।
राखाली राईमा।
अनि उमिकी खातमा तिवान भन्यो भने उता गएर बस्नु नि भन्यो भने उमिकी खातमा तिवान भन्नुपर्छ। त्यस्तो छ हाम्रो अर्कै भाषा छ।
बन्ताको बेग्लै छ, हाम्रो बेग्लै छ।
बान्तवा बेग्लै
हाम्रो अब दिदीहरू मभन्दा ठुलो दिदीहरू हुनुहुन्छ, दिदीहरू आउनुभयो भने पनि उहाँहरूसँग कुरै आफ्नै भाषाबाट बोल्छ एकदमै।
आफ्नै भाषामा गर्नुपर्छ नि, आनन्दै आउँछ नि। अर्कै भाषा भने त धेरै ठुलो कुरा हो नि।
आफ्नो भाषा।
अब भाइहरू बहिनीहरूसँग चाहिँ फेरि पर्वतेबाटै हुन्छ मेरो बोलाइ, उनीहरूले त्यति जान्दैन पनि, फेरि अहिले बिर्सि नै सक्यो।
भाषा चाहिँ बिर्सिनुहुन्न है। बुढा मरे भाषा सरे भन्थे, भाषा चाहिँ सार्नुपर्छ। हस्, यहाँहरू सबै परिवार र आइओआमा बस्ने सबै भुटानी नेपालीहरू अथवा सबै हाम्रा स्वजनहरू सबैमा राम्रो होस्, भलो होस्, सबैले उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, सन्तुष्टसँग आफ्नो जिन्दगी जिउनुहोस्।
हजुर हजुर।
हामी सबै संसारभरि छरिरहनुभएका नेपालीहरू, भुटानी नेपालीहरू जहाँ बसे पनि आफ्नो भाषा, भेष, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज र आफूको एउटा मौलिकता नभुलौँ। कुशल छायाकार ऋषिराम अधिकारीजी र हामीलाई यहाँसम्म ल्याउन आइओआमै बसोबास गर्ने श्याम दुलाल अनि सँगसँगै यहाँसम्म हामीलाई ल्याइपुर्याउने अनिल दुलाल लगायत सबैप्रति हामी आभार व्यक्त गर्दै अहिलेलाई आइओआको कुन सहर यो डिमाइनबाट बिदा चाहन्छौँ।
यो डिमाइन हो।
नमस्कार।
हस् त, नमस्कार।